हामीले सङ्घर्ष गरिरहँदा यो सरकारको विकल्प चाहिन्छ, यो व्यवस्थाको विकल्प चाहिन्छ हामीले भनिरहँदाखेरि जनस्तरबाट पनि के उठ्ने गर्थ्यो कुरा भनेदेखि हामीलाई सुझाव दिने गरिन्थ्यो भने तपाईँहरूको विकल्प केही छैन, विरोध मात्रै गर्नुहुन्छ, विरोधको लागि विरोध मात्रै भइराखेको छ, विकल्प त केही पनि छैन, अनि कसरी तपाईँहरू चाहिँ यसको विकल्प दिनुहुन्छ भनेपछि त्यो बेला पनि भयो नभइसकेको हुनाले हामीले हतार गरेर दिएर मात्रै पनि भएन। तर अहिले चाहिँ त्यो ठिक समय चाहिँ उचित समय आयो भन्ने हामीलाई लागेको छ। किनभने यो सत्ताको विरोध गर्दाखेरि पहिला चाहिँ यो चाहिँ आम जनताले स्वीकार गरेको व्यवस्था हो, यो व्यवस्थाको विरोधमा बोल्न हुँदैन भन्ने टाइपको जुन कुराहरू उठिरहेको थियो, अहिले त्यो अवस्था छैन। तपाईँहरूले पनि राम्रैसँग अनुभूत गरिरहनु भएको छ कि अहिले आम जनता नै यो सरकारको विरोधमा चाहिँ उत्रिने अवस्था आइसकेको हुनाले योभन्दा अब ढिलो गर्नु हुँदैन भनेर हामीले यतिखेर चाहिँ स्वायत्त संयुक्त सरकारको नारा हामीले दिएका हौँ र चाहिँ जनताको राजनीतिक स्तरलाई पनि हामीले हेरेका छौँ र देशको चाहिँ परिस्थितिलाई पनि हामीले हेरेका छौँ। त्यो विषयमा त्यही भयो। अर्को कुरा, हामीदेखि बाहेक पनि अरूले पनि यो नाराहरू दिन सक्छन्, दिइ पनि राखेका छन्। ती साथीहरूसँग हाम्रो के हुन्छ भने संयुक्त मोर्चा सकेसरी पार्टी एकताको प्रक्रियालाई नै हामीले अगाडि बढाउँछौँ। तीन पार्टीको त हाम्रो एकता भइहाल्यो, त्यो तपाईँहरूलाई विदितै छ। अब सम्भव छ भने फेरि हामी विचार मिल्नेहरूसँग पार्टी एकता गर्न पनि तयार छौँ, त्यो पहल पनि हामीले गरिराखेका छौँ। र यसको साथसाथै त्यो हुन सकेन भने संयुक्त मोर्चा त भइहाल्छ, त्यो चाहिँ त्यो व्यवहारिक कुरामा मात्रै अहिले अल्झिएको छ। त्यो संयुक्त सरकार संयुक्त कार्यक्रम हामी तयार गर्छौँ। त्यसकारण चाहिँ हामी एक्लैले गर्छौँ भन्ने होइन, हामी चाहिँ बढीभन्दा बढी क्रान्तिकारी पार्टीहरू र आम जनताको सहभागितामा यो व्यवस्था आउने हो, यो व्यवस्था खारेज भएर नयाँ व्यवस्था आउने हो। त्यसकारण हाम्रो पार्टीले मात्रै गर्छ भन्ने हाम्रो त्यो सोचाइ छैन। हामी धेरैभन्दा धेरैलाई समावेश गरेर यो कुरा लैजान्छौँ। तर जनतालाई बुझाउनको निम्ति हामीले आफ्नो ठाउँबाट त गरिरहेका छौँ, तपाईँहरूलाई थाहा छ, तर पत्रकार साथीहरूको पनि यसमा चाहिँ ठुलो भूमिका हुन्छ।